यसपालि बारा सिमरौनगढमा अनि विकास मागिरहेका जनतालाई गोली हानेर मारेपछि तनावग्रस्त बनेको बारा सिमरौनगढ र त्यहाँका आक्रोशित जनताले सरकारलाई आफ्ना माग पूरा गरिदिने शर्तमा एकपटक संयमता अपनाएका छन्। अनि स्थिति नभड्कियोस् भनेर उनीहरूले सरकारसँग राखेका केही माग पूरा गर्ने शर्तमा आफ्नो छिमेकीको लास बोकेर चिहान गएका हुन्। आजको पावर न्युजमा हामी सिमरौनगढका जनताकै संयमताका कारण सामान्य बन्दै गरेको त्यहाँको स्थितिबारे बोल्दछौँ।
बाराको कलैया स्थित सिमरौनगढ सडक खण्ड मर्मतको माग गर्दै आन्दोलनमा उत्रिएका सर्वसाधारणमाथि प्रहरीले चलाएको गोलीबाट मृत्यु भएका जयनारायण पटेलको शवका साथ लगातार उनीहरू प्रदर्शनमा उत्रिएका थिए। तर सिमरौनगढवासीको आन्दोलनसँगै आक्रोशित माहौल क्रमशः सामान्य बन्दै गएको छ। स्थानीयको मागलाई संसदमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम तथा स्थानीय स्तरमा जिल्ला प्रशासन कार्यालयले सम्बोधन गर्ने प्रतिबद्धता जनाएसँगै स्थिति सामान्य बन्दै गएको हो। सडक मर्मतको माग गर्दै आन्दोलनमा उत्रिएका माथि प्रहरीले गोली चलाएकोमा त्यसै विषयका कारण संसद अवरुद्ध हुन पुगेको थियो र विपक्षी दलहरूले संसदीय छानबिन हुनुपर्ने, मृतक परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गरेका थिए र संसद अवरुद्ध भएको थियो।
त्यसको यथार्थ छानबिन गर्नका लागि संसदीय छानबिन समिति, पार्लियामेन्ट्री इन्क्वायरी कमिसन या कमिटी भन्नेको निर्माण हुनुपर्दछ र त्यहाँ गएर सत्य तथ्य के हो, वास्तविकता के हो, त्यसको लागि छानबिन हुनुपर्दछ। र जनताले सडकमा उत्रिएको बेला प्रहरीले सिनामा गोली हानेर हत्या गरेको छ। मृतकलाई शहीद घोषणा र क्षतिपूर्ति समेत दिनुपर्दछ र त्यो सडकलाई सरकारले निर्माण गरी त्यसको नामाकरण त्यही शहीदको नामबाटै नामाकरण गरिनु पर्दछ र घायल त्यहाँका जनताले उठाएका सवालहरूलाई पनि सम्बोधन गर्नुपर्दछ। त्यसका साथसाथै त्यहाँ घाइते भएका छन्। आज घाइतेको उपचार, गाउँका गरिबहरू घाइते भएका छन्, तिनको उपचार, तिनको चाहिँ के छ भन्दाखेरि राहत दिने कार्य राज्यले तुरुन्त गर्नुपर्छ र उपचारमा ध्यान दिनुपर्छ। त्यसका साथसाथै दोषीलाई कार्यवाही गर्नुपर्छ। अब हिजो गृहमन्त्रीको भनाइ थियो, आदेश दिएको थिएन, आदेश दिए थिएन भने गोली चलाउँदाखेरि त्यो अपराधी ठहर्छ र दोषीमाथि कार्यवाही गर्नुपर्दछ। र यसरी जनतालाई शान्तिपूर्ण तरिकाले उत्रिएका निहत्था जनतामाथि गोली चलाउने भनेको के हो भन्दाखेरि सभामुख महोदय, लोकतन्त्रमा आफ्ना कुरा राख्ने माथि गोली चलाउने यो सुहाउँदैन। यो त विगतका तानाशाही व्यवस्थाहरूमा हुने गर्दथे, तर त्यहाँ पनि सोझै गोली चलाइँदैन थियो, घुँडा मुनि हान्थ्यो, घुँडामा हान्थ्यो, तर यहाँ सिनामा हान्ने काम, छातीमा गोली हान्ने कार्य गरेको छ। त्यस कारणले सभामुख महोदय, अहिलेको सरकारले हुन त सरकार बनेदेखि नै मधेसीहरूलाई दमन गर्ने, यी मधेसीहरूलाई दबाए पनि हुन्छ भन्ने मानसिकताबाट काम गरिरहेको छ। धेरै जिल्लाहरूमा झुटो मुद्दा लगाएर फसाउने काम त कति भयो कति भयो बिचमा, तर के छ भन्दाखेरि राज्यले यो घटनाबाट मधेसीलाई दममाथि दमन गर्ने, मधेसी भनेर अपमानित गर्ने जुन कार्य भएको छ त्यसको छानबिन हुनुपर्छ र त्यसको जवाब सरकारले सदन समक्ष दिनुपर्दछ। र यी कुराहरूको जबसम्म सरकारले सम्बोधन गर्दैन सभामुख महोदय, जबसम्म छानबिन समिति बन्दैन, शहीद घोषणा हुँदैन, क्षतिपूर्ति पाउँदैन, सडक बन्ने कार्य प्रारम्भ हुँदैन, त्यसका प्रतिबद्धता हुँदैन, राहत घाइतेहरूको उपचार हुन्न र यी कुराहरूको जबसम्म सरकारले सम्बोधन गर्दैन सभामुख महोदय, तबसम्म चाहिँ के छ भन्दाखेरि यो सदन चल्न सक्दैन र यो राज्यले सरकारले सम्बोधन नगरुन्जेल यो निरन्तर जारी रहनेछ।
संसद अवरोध भएपछि सरकारका तर्फबाट उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले बाराको सिमरनगढमा भएको घटनाका सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
प्रमुख प्रतिपक्ष र प्रतिपक्षी दलका माननीय सदस्यहरू र त्यसका नेताजीहरूसित बसेर छलफल हुँदाखेरि उहाँहरूले के भन्नुभयो भने संसदीय छानबिन आयोग बनाउनु पर्दछ। सरकार यो सार्वभौम अधिकार सम्पन्न संसदप्रति सधैँभरि सम्मान गर्दछ। यसले गरेका निर्णयहरूलाई सधैँभरि शिरोधार्य गर्नै पर्छ, गरेको पनि छ। र संसदीय छानबिन आयोग बनाउनको निम्ति प्रमुख प्रतिपक्ष र प्रतिपक्षले माग राखेर यसलाई यो संसद अगाडि बढ्नको निम्ति प्रमुख आधारको रूपमा प्रस्तुत गरिसकेपछि सरकार त्यसलाई मान्न तयार छ। म सम्माननीय सभामुख महोदय समक्ष त्यस्तो छानबिन आयोग बनाउनको निम्ति हार्दिक अनुरोध गर्दछु र त्यो आयोगले ल्याएको रिपोर्टलाई शिरोधार्य गर्नको निम्ति पनि सरकार तयार रहेको जानकारी गराउन चाहन्छु।
संसदमा आवाज उठे बमोजिम संसदीय छानबिन समिति गठन गर्ने र त्यसले घटनाको तथ्यसहितको प्रतिवेदन सार्वजनिक गर्ने अवगत गराएपछि संसदको बैठक नियमित कार्यसूचीमा प्रवेश गरेको हो। घटनाका सम्बन्धमा स्थानीय राजनैतिक दल र प्रशासनले स्थानीयसँग गरेको सहमतिबारे संसदमा जानकारी गराइएको थियो। सहमतिमा मृतक जयनारायण पटेललाई राष्ट्रिय शहीदको घोषणा गर्नुपर्ने, मृतकको परिवारलाई अधिकतम राहत उपलब्ध गराउन तथा उच्च स्तरीय समिति गठन गर्न गृह मन्त्रालयमा अनुरोध गर्ने उल्लेख भएको जानकारी गराइएको थियो।
घाइते स्थानीय व्यक्तिको निशुल्क उपचार गराउन, उपचार खर्च उपलब्ध गराउन गृह मन्त्रालयमा अनुरोध गर्ने यो भइरहेकै छ। सबै घाइतेहरू उपचाररत छन् र त्यो सम्पूर्ण खर्च सरकारले बेहोरेको छ, बेहोर्न प्रतिबद्ध छ। कलैया सिमरौनगढको नहरको सडकमा जीविसा मार्फत भोलिदेखि नै ग्राभेल कार्य गर्ने र उक्त सडक खण्डमा पिच गर्ने कार्यको प्रक्रिया 3 महिनाभित्र प्रारम्भ गर्न सम्बन्धित निकायमा अनुरोध गर्ने। 7. कलैया सिमरौनगढ सडक खण्डको नामाकरण शहीद जयनारायण पटेल मार्ग राख्ने। यो जिल्ला सडक हो, यो के नाम राख्ने भनेर भन्ने स्थानीय जिल्ला विकास समिति त्यहाँबाट चाहिँ सुरु हुन्छ। सरकारले यसलाई मान्दछ। मृतकको आश्रित परिवारको एकजना छोरीलाई तत्काल जागिर उपलब्ध गराउने र छोराछोरीको उच्च शिक्षाको लागि तथा छोराको उपचारको लागि सम्बन्धित निकायमा पहल गर्न सरकार प्रतिबद्ध छ। घटनास्थलमा स्वर्गीय जयनारायण पटेलको शालिग निर्माण गर्न जीविस र आसपासका गाविसबाट पहल गर्ने। 10. यस घटनाको सम्बन्धमा आवश्यक छानबिन गरी दोषीमाथि आवश्यक कारबाही गर्ने। 11. मृतकको घरसम्म पिच बाटो जोड्ने।
घाइतेको निशुल्क उपचार गराउने, सिमरनगढ हरिहरपुर सडक पिच गर्ने प्रक्रिया 3 महिनाभित्र आरम्भ गर्ने र सडकको नाम मृतक पटेलको नाममा राख्ने, मृतकका एक छोरीलाई निशुल्क अध्ययनको व्यवस्था गर्ने, घटनामा मृतकको शालिग बनाउने, दोषीमाथि कारवाही गर्ने, मृतकको घरसम्म पिच बाटो बनाउने जस्ता जिल्ला स्तरमा भएका सहमतिप्रति सरकार सकारात्मक रहेको गृहमन्त्री गौतमले संसदमा जानकारी गराएका हुन्।
यी सबै विषयहरूप्रति सरकार क्रमशः लागू गर्दै जानेछ, यसको निम्ति प्रतिबद्ध छ। तत्काल गर्नुपर्ने कामहरूको निम्ति पनि प्रतिबद्ध छ र सम्माननीय सभामुखज्यूले संसदीय छानबिन आयोग बनाएपछि त्यसले ल्याउने प्रतिवेदन र संसदले दिने निर्देशनलाई पनि सरकारले शिरोधार्य गर्नेछ, कार्यान्वयन गर्नेछ।
घटनाका सम्बन्धमा विपक्षीहरूले संसदीय समिति गठनको माग राखी व्यवस्थापिका संसदको पहिलो बैठक अवरुद्ध गरेपछि दोस्रो बैठकमा गौतमले यो जानकारी दिएका हुन्। गौतमले आइतबार पनि यही घटनाको विषयलाई लिएर संसदमा जानकारी दिएका थिए। यसैबारे बारामा पनि स्थानीय तहमा सहमति भएको छ। त्यसपछि अहिले बाराको स्थिति क्रमशः सामान्य बन्दै गएको छ। स्थानीयहरूले लगातार प्रदर्शन जारी राखेका थिए, तर सहमतिसँगै जिल्लामा कर्फ्यू हटेको छ भने बाराको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ।
सोमबार उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले संसदीय छानबिन समिति गठन गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसअघि स्थानीय प्रशासनले उनीहरूसँग 10 बुँदे सहमति गरेको थियो र उनीहरू संयमित भएका हुन् अनि जबरजस्त भुल्न थालेका छन् आफ्ना छिमेकी हरिहरपुर 7 का जयनारायण पटेललाई, जसलाई गोली हानेर मारिएको थियो। पटेलको शव पोस्टमार्टमपछि दाह संस्कार गरिएको छ। प्रहरीको गोली लागेर गम्भीर घाइते भएका हरिहरपुर 5 का 28 वर्षीय मोहम्मद धवारीको उपचार काठमाडौँ शिक्षण अस्पतालमा भइरहेको छ। उनको पिठ्यौमा गोली लागेको छ। यसरी विकास माग्न आएका जनतालाई गोली हानेर लगातार 3 दिनसम्म बाराको जनजीवन अस्त पारियो। आखिर उनीहरूले के मागेका थिए र यो देशसँग, यो सरकारसँग? त्यही कलैया सिमरौनगढ सडक मर्मत होस् भनेका न थिए। यही माग लिएर आउँदा तिनको छातीमा गोली ठोकियो, पिठ्यौमा गोली ठोकियो। आक्रोशित र तनावग्रस्त त्यहाँको स्थितिलाई संयमित बनाउन सिमरौनगढका जनताले राज्यसँग कुनै सौदाबाजी गरेका होइनन्। सरकारले विकास देओस् भन्दा गोली हानेर मार्छ भने त्यसको सामान्य जवाफ मात्र दिएका हुन्। उनीहरूको संयमता नै हो जसका कारण मारिएको आफन्तको लास चुपचाप चिहानमा लगेर त्यही सडक मर्मतको नारामा उनीहरू मौन भए। के यो देशमा सडक मर्मत गर्नका लागि पनि अब शहीद हुनुपर्ने बेला आएको हो? किन यस्तो भइरहेको छ कि मर्ने मार्नेलाई प्रोत्साहन छ सरकारको? यो गम्भीर परिस्थितिको द्योतक हो बारा घटना। हामी बाँकी सन्दर्भका साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी बाराको सिमरौनगढ घटनाबारे केन्द्रित छौँ, जहाँ विकास माग्न आएका जनतालाई गोली हानिएपछिको स्थिति असामान्य बनेको थियो र क्रमशः त्यो संयमित अनि शान्त बन्दैछ। यसबारेको बाँकी सन्दर्भ अबको क्रममा।
सडक मर्मतको माग लिएर आएका जनतामाथि चलेको गोलीका कारण तनावग्रस्त भएको बाराको जनजीवन जसरी सामान्य बन्दैछ, त्यहाँका जनताले अपनाएको संयमता नै यसको कारण हो। आन्दोलनरत पक्ष र स्थानीय प्रशासनबीच सहमति भएपछि कर्फ्यू हटेको छ। उनीहरूको माग पूरा गर्ने प्रतिबद्धता प्रशासनले जनाएको छ। शनिबार सडक मर्मतको माग लिएर आन्दोलन भएकै बखत हरिहरपुर 7 का जयनारायण पटेललाई गोली लागेपछि आन्दोलन चर्केको थियो। शनिबारबाट लगातार भएको प्रदर्शनपछि सहमतिमा टुङ्गिएको हो। प्रशासनले स्थानीयसँग 10 बुँदे सहमति गरेको छ। मृतक परिवारलाई शहीद घोषणासँगै क्षतिपूर्ति तथा उनको छोराछोरीको पठन पाठनको व्यवस्था गरिने, गोली चलाउने दोषी प्रहरीमाथि छानबिन गरी कारवाही गरिने, घाइतेको निशुल्क उपचारको व्यवस्था गरिने, कलैया सिमरनगढ सडक मर्मतसँगै सडकको नामाकरण, मृतकको नाममा जयनारायण पथ नामाङ्कन गरिनुपर्ने लगायतका 10 बुँदे मागमा स्थानीय र प्रशासनबीच सहमति भएको हो। सहमतिपछि अरू जिल्लाबाट मगाइएका सुरक्षाकर्मीलाई सोही जिल्लामा फर्काइएको छ। सडक मर्मत गर्नुपर्ने मागसहित विगत एक सातादेखि स्थानीयहरूले प्रदर्शन गरेका थिए।
विद्यार्थी र स्थानीयको प्रदर्शन बीच प्रहरीले चलाएको गोली लागि जयनारायण पटेलको मृत्यु भएको थियो। उनको मृत्यु भएसँगै बारा तनावग्रस्त भएको थियो। स्थानीयको मृत्युपछि शनिबारदेखि बारामा कर्फ्यू लगाइएको थियो र दृश्य यस्तो थियो। प्रशासनले कर्फ्यू जारी गरेको भए पनि स्थानीयहरूले त्यसको परवाह नगरी प्रदर्शन गरेका थिए। आन्दोलनका क्रममा सशस्त्र प्रहरीको ना 1 ज 588 नम्बरको मिनी ट्रक र ना 1 झ 720 नम्बरको प्रहरीको पिकअप जलेर ध्वस्त भएको छ। कलैया सिमरनगढ सडक बिग्रिएपछि जीर्ण भइसक्दा समेत मर्मतका लागि सम्बन्धित निकायले ध्यान नदिएको भन्दै सिमरनगढ क्षेत्रका विद्यार्थीहरू गत आइतबारदेखि आन्दोलनमा उत्रिएका थिए। विद्यार्थीहरूले लगातार सडक अवरुद्ध गरेपछि सार्वजनिक सवारी साधन खोलाउन प्रहरीले बल प्रयोग गरेपछि आन्दोलनकारीहरू आक्रोशित भएका थिए र आन्दोलन गर्नुपर्ने कारणबारे स्थानीयको भनाई यस्तो थियो।
शांति रूप से रोड जौन नहर रोड बा ओकरा के मरम्मत संभारला हमनी के जब चली होने से बहुत खतरनाक रोड हो गल बा। कौनो गारंटी न कब गाड़ी उलट जाए, कब आदमी के खतरा हो जाए। ओ के वजह से हमनी विद्यार्थी और स्थानीय लोग शांति रूप से हमनी बंद करत रहनी कि हमनी के रोड चाहिए, हमनी के रोड बना देवल जाओ, हमनी के विकास चाहिए कह के। ओकरा बाद में इंस्पेक्टर साहब अइलन, यदि गला नाश्ता करेला हमनी सब भुजा उजा मंगैले रहनी सर, ओमे हस्तक्षेप कैलक लोग प्रशासन लोग। हमनी भी यही देश के जनता बानी, हमनी के भी मांग चाहिए, हमनी के रोड कौनो हमनी अपना पर्सनल बात नहीं कहले लोग कि हमनी के रोड ला सब लोग के चले के बाद सबके प्रशासन भी हमारे जाई आई, वही खातिर हमनी यदि कहनी कि हमनी के चाहिए रोड कह के हमनी मांग मंगनी, वो खातिर हमनी पर पिटाई होता, हमनी के लाठी बरसता। हमनी।
खास गरेर विद्यार्थीहरूले त्यो नहरको बाटो बनाउनु पर्यो भनेर एक दुई दिन चक्का जाम गर्यो बजारको गाडीहरूको नहरमा। अनि त्यसलाई पुलिसहरूले दमन गर्न खोज्यो। त्यसपछि त्यहाँका साधारण जनता, किसान सबैहरूले मिलेर होइन बाटो बनाउनु पर्छ, यो विद्यार्थीहरूको माग जायज भनेर आन्दोलन गर्यो। त्यो आन्दोलन नहुनको लागि पुलिसहरूले बल प्रयोग गर्यो। त्यही बल प्रयोग गर्दा गर्दै एकजनाको मृत्यु र दुईजना घाइते भएछ।
त्यस्तै घटनाबारे प्रहरी प्रशासनको भनाई यस्तो छ।
विद्यार्थीहरूको एउटा माग थियो यो बाटो सुधार सम्बन्धी। त्यही मागको क्रममा हिजो अब मिसअन्डरस्ट्यान्डिङ कहाँनिर के हो भने मागहरू एउटा र्यालीको रूपमा गइरहेको थियो। तिनीहरूको अब सायद अब नेतृत्व पनि राम्रो थिएन होला के थियो। अब विद्यार्थी र हाम्रो सशस्त्र प्रहरी बलसँग चाहिँ बिचमा कहीँ झडप भयो। झडपको कारणले अब अवश्य पनि प्रतिकारमा अथवा आत्मरक्षामा।
सडक मर्मतको माग गर्ने स्थानीयको मागलाई सरकारी निकायले बेलैमै सम्बोधन गरेको भए यो दुर्घटना निम्तने थिएन। सडक मर्मत जस्तो विषयमा समेत आन्दोलन गर्नुपर्ने बाध्यताका कारण जयनारायण पटेलको ज्यान गएको छ। सरकारी निकायले गर्ने ढिलासुस्ती वा विकासप्रतिको बेवास्ताका कारण अरू यस्ता घटनाहरू कहिल्यै नहोस् भन्नेतर्फ सरकार सचेत र सजग हुन जरुरी छ।
दर्शकहरू, हरिहरपुर 7 का जयनारायण पटेललाई गोली हानेर मारेपछि सरकारले त्यही सडक मर्मत गरिदिने भएको छ। प्रशासनले स्थानीयसँग गरेको 10 बुँदे सहमति अनुसार पटेललाई शहीद घोषणा गरिने भएको छ। उनका सन्तानलाई पठन पाठनको व्यवस्था गरिने भएको छ। अनि कलैया सिमरौनगढ सडक मर्मतसँगै सडकको नाम जयनारायण पथ हुनेछ। एउटा सडक खण्ड मर्मतका लागि यहाँ जनताले ज्यान फाल्नुपर्ने, शहीद हुनुपर्ने अवस्था छ। यही नै पुष्टि गर्छ यो घटनाले। जब गोली हानेर मारिदिन्छ नागरिकलाई अनि भन्छ सरकार अब त्यो सडक मर्मत गरिदिन्छौँ। क्या गर्व गर्न लायक छ हाम्रो देशमा सरकार र व्यवस्था।
जनतालाई गोली हानेर मारेपछि पो विकास दिने रहेछ। यति नै आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।